सो हेलो फ्रेन्ड्स, हामी गइरहेछौँ यो घाउ भयो, चोटपटक लाग्यो, काट्यो, त्यसपछि त्यसमा औँसा परे अथवा हेमाटोमा भएको छ अथवा कुनै शरीरको कुनै अङ्गमा पानी भरेछ भने त्यसको उपचारमा हामीले कुन औषधि चलाउने भन्ने कुरो चाहिँ हामी यस भिडियोमा सिक्छौँ। So guys, welcome to my channel Ram Vet. मेरो नाम रामकान्त चौधरी हो। I am a junior technician and I am share you my experience which I bear in field. मैले जे जे फिल्डमा एक्सपिरियन्सहरू गरेको छु म तपाईँहरूसँग सेयर गरिरहेको छु। So let's get started. So यदि तपाईँले कुनै पनि पशुमा हेमाटोमा भेटाउनु भयो, हेमाटोमा खास गरेर कुकुरमा धेरै हुन्छ र कानमा धेरै हुन्छ, कानमा भएको हुन्छ। हेमाटोमा भनेको के हो भने चाहिँ कुकुरले कान कोटार्दाखेरि भित्रको नसा क्यापिलरिजहरू रप्चर भएर भित्र ब्लड जम्न जानुलाई हेमाटोमा भनिन्छ। त्यस्तो केसमा हामीले के गर्नुपर्छ भने चाहिँ त्यो जम्मा भएको ब्लडलाई चिरेर बाहिर निकाल्नु पर्दछ र त्यसलाई राम्रोसँग ड्रेसिङ गर्नुपर्दछ। र त्यसमा चलाउने औषधि भनेको पेनिसिलिन ग्रुपको औषधि चलाउनुहोस्। तपाईँले एमोक्सिसिलिन पनि चलाउन सक्नुहुन्छ, सेफ्ट्रियाक्सोन पनि चलाउन सक्नुहुन्छ र प्रोकेन पेनिसिलिन पनि चलाउन सक्नुहुन्छ। यी तिनटै औषधिले, एन्टिबायोटिकले एकदमै राम्रो काम गर्छ। यसले घाउलाई सुकाउने काम पनि गर्दछ र साथसाथै सेकेन्ड्री ब्याक्टेरियल इन्फेक्सन रोक्ने पनि काम गर्दछ। Have you got it? बुझिराख्नु भयो नि, रमाइलो लागिरहेको कि नै? सो हामी अगाडि बढौँ है। र अर्को छ, त्यसपछि यदि हामीले घाउ चोटपटक लागेको छ, केही घाउ चोटपटक लागेको छ, काट्टेछ, त्यहाँ के भयो, अब चाहिँ त्यहाँ ब्लिडिङ भइरहेछ। ब्लिडिङ भइरहेछ भने चाहिँ पहिलो हाम्रो प्राथमिकता के हुन्छ भने त्यो ब्लिडिङलाई रोक्ने चाहिँ हाम्रो प्राथमिकता हुन्छ। ब्लिडिङलाई रोक्नलाई हामीले पोटास युज गर्न सक्छौँ। पोटासले ब्लिडिङलाई राम्रोसँग रोकिन्छ र ब्लिडिङ रोकिसकेपछि त्यसलाई हामीले राम्रोसँग ड्रेसिङ गर्नुपर्छ। आलो भएको छ भने त्यसलाई राम्रोसँग ड्रेसिङ गर्नुपर्छ। र ड्रेसिङ गरिसकेपछि हामीले चलाउने औषधि भनेको त्यही एन्टिबायोटिक सेफ्ट्रियाक्सोन, एमोक्सिसिलिन अथवा प्रोकेन पेनिसिलिन, यो तिनवटा मध्ये जुनसुकै एन्टिबायोटिक चलाउन सक्यो। र साथसाथमा मेलोक्सिक्याम दिन चाहिँ नबिर्सनु, किन मेलोक्सिक्याम भनेको एन्टी इन्फ्लामेटरी ड्रग हो। यसले यो एन्टिबायोटिकको प्रभावकारिता पनि बढाइदिन्छ र साथसाथै घाउलाई छिटो सुक्नमा पनि एकदमै राम्रो मद्दत गर्दछ। र अर्को छ, औँसा परेको छ भने त्यस्तो अवस्थामा के गर्ने त? यदि घाउ शरीरमा के भन्छन् औँसा परिसकेको छ, घाउ काट्ने थियो, त्यहाँ माखाले दिशा गरिदिएर त्यहाँ औँसा परिसकेको छ भने पहिला हामीले औँसालाई टार्पिन तेलले राम्रोसँग त्यो औँसालाई निकाल्नुपर्छ। हालेर औँसालाई सके जति सबै निकाल्नुपर्छ र जति पनि त्यहाँ डिस्ट्रोय भएका सेलहरू छन् त्यसलाई कैँचीले काटेर बाहिर निकालिदिनु पर्दछ। कैँचीले अथवा ब्लेडले काटेर बाहिर निकाल्नुपर्छ। राम्रोसँग पोभिडिन आयोडिनले सफा गर्नुपर्दछ, ड्रेसिङ गर्नुपर्दछ। ड्रेसिङ गरिसकेपछि हिमेक्स मलम लगाइदिने र चलाउने औषधि भनेको तपाईँले एन्टिबायोटिक चलाउनुहोस्, एमोक्सिसिलिन, सेफ्ट्रियाक्सोन अथवा प्रोकेन पेनिसिलिन, तिनवटा मध्ये एउटा एन्टिबायोटिक चलाउनुहोस् र मेलोक्सिक्याम चलाउनु नबिर्सनु होला, किनकि यसले प्रभावकारिता बढाउँछ। र तपाईँले यसमा जित चलाउनु पनि त्यति आवश्यक हुँदैन, तर तपाईँ चलाउन पनि सक्नुहुन्छ, किनकि जितको काम के हुन्छ भने एन्टी एलर्जिक ड्रग हो। यसले एन्टिबायोटिकबाट हुन सक्ने एलर्जीहरूबाट बचाउँछ। त्यही भएर तपाईँ जित चलाउन सक्नुहुन्छ। तर मेरो रिफरेन्स के छ भने म भन्छु तपाईँ यस्तो केसमा जित नचलाउनुहोस्, किनकि जितको त्यति साह्रो आवश्यकता हुँदैन यसको बेलामा। यो पशुलाई बढी औषधि दिने जस्तो मात्रै हुन्छ। त्यही भएर यस्तो बेलामा जित नचलाउनुहोस्। तपाईँले एन्टिबायोटिक, पेनिसिलिन ग्रुपको एन्टिबायोटिक र मेलोक्सिक्याम चलाएर राम्रो रिजल्ट हासिल गर्न सक्नुहुन्छ। र चलाउँदाखेरि जहिले पनि 3 देखि 5 दिनसम्म चलाउनुहोस् अवस्था हेरेर, र तपाईँले त्यसको ड्रेसिङ चाहिँ गरिराख्न पर्यो, मलम लगाइराख्न पर्यो, हिमेक्स अथवा चारमिल लगाइराख्न पर्यो। बल्ल तपाईँले राम्रो तपाईँले खोजे जस्तो रिजल्ट पाउन सक्नुहुन्छ र तपाईँले दिएको सर्भिस दिएको पशु पनि एकदमै चाँडो नै सन्चो भएर जान्छ। सो आजको भिडियो यति नै, हामी मिल्नेछौँ, भेट्नेछौँ अर्को भिडियोमा। र त्यति बेलासम्मको लागि तपाईँले कुनै टपिकमा भिडियो चाहिएको छ भने तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला, म त्यसको बारेमा भिडियो बनाएर तपाईँ समक्ष।